शिक्षा सम्बन्धी भन्यो भने 11 को 2 को जमा। यो पनि इम्पोर्टेन्ट क्वेसन हो साथी हो। टाही भनेको हिल्डा टाबा, टाई सियो, सियोले सिउने टाई भनेर हामीले याद गरेको हो। धेरैचोटि सोध्ने डेफिनेसन। ल बी सोक्रिमु आउ बिबी सिसीमा राखेको मुला खाऊ भन्छौँ हामीले। छस छस भनेर याद गर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074मा कुन दफामा गाउँपालिका र नगरपालिकाको अधिकार तोकिएको छ? ल लेख्नुहोस्। दफा 9मा, दफा 13मा, दफा 12मा, दफा 11मा। ल भन्नुहोस् त साथीहरू। ल यो 11 है त, दफा 11 को 2 को जमा है त। शिक्षा सम्बन्धी कुन छ त भन्दा हैन, दफा 11 को 2 को जमा, 2 को जमा गापा वा नपालाई शिक्षा सम्बन्धी अधिकार है त। शिक्षा सम्बन्धी भन्ने यहाँ छुट्या रहेछ। शिक्षा सम्बन्धी अधिकार छ गापा नपाले। कतिवटा अधिकार छन्, कतिवटा कर्तव्य छन्, अधिकार र कर्तव्य कतिवटा छन् भन्दा 23वटा छन्। स्थानीय सरकार सञ्चालन ऐन कहिले प्रमाणीकरण भयो भन्छ? प्रमाणीकरण कहिले हो? 2074 साल 6 को महिना 29मा। 23वटा अधिकार क्षेत्र गाउँपालिका र नगरपालिकालाई दिएको छ है त। ठिक छ, कुरा बुझ्नुभयो। यसको परिच्छेद 3मा, परिच्छेद 3मा के छ भन्छ? परिच्छेद 3मा गाउँपालिका र नगरपालिकाका काम कर्तव्य अधिकार, गापा नपाका काम कर्तव्य, कर्तव्य अधिकार। दफा 11मा के छ भन्यो भने फेरि दफा 11मा मात्रै के छ भन्यो भने गाउँपालिका र नगरपालिकाको अधिकार, गाउँपालिका र नगरपालिका पालिकाको अधिकार छ। अनि शिक्षा सम्बन्धी अधिकार भन्यो भने, शिक्षा सम्बन्धी भन्यो भने 11 को 2 को जमा, ठिक छ। दफा 11 को 2 को जमा शिक्षा सम्बन्धी अधिकार छ। ल शिक्षा सम्बन्धी अधिकार छ, यो इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। ल हिल्डा टाबाका अनुसार पाठ्यक्रमका तत्त्व 5वटा छन् भने पाठ्यक्रम निर्माणका चरणहरू कतिवटा छन्? ल लेख्नुहोस्, यो पनि इम्पोर्टेन्ट क्वेसन हो साथी हो। 4 5 6 7, ल लेख्नुहोस्। पाठ्यक्रमका तत्त्व 5 प्रकार छन् भनेर भन्यो। हिल्डा टाबाका अनुसार के हो अरे भन्नुहोस् त? पाठ्यक्रम सिकाइको योजना हो। टाही भनेको हिल्डा टाबा, टाई सियो, सियोले सिउने टाई भनेर हामीले याद गरेको हो। धेरैचोटि सोध्ने डेफिनेसन है त। टाबाका अनुसार पाठ्यक्रमका तत्त्व र पाठ्यक्रमका चरण, पाठ्यक्रम निर्माणका चरण। टाबाका अनुसार पाठ्यक्रम निर्माणका चरण सोधिरहने प्रश्न यो। के भनेर सिकाएको थिएँ मैले, साथीहरूलाई थाहा छ नि हैन? तत्त्व 5वटा, यसको सूत्र ल बी सोक्रिमु, लबाट लक्ष्य, बीबाट विषय सूची, सोबाट स्रोत सामग्री है त। लक्ष्य 1 नम्बरमा, 2मा विषय सूची, सोबाट स्रोत सामग्री। के भने मैले? स्रोत सामग्री है त। क्रिबाट क्रियाकलाप, 5 नम्बरमा मूल्याङ्कन है त। कुरा बुझ्नुभयो? निर्माणका चरण कतिवटा छन् भन्यो भने 7वटा छन्। हामीले के भन्छ? आउ बिबी, आउ बिबी भनेको आउ बेबी भनेको है, आउ बेबी होइन, सिसी मु भन्छौँ है त। कुरा बुझ्नुभयो? आउ बेबी सिसीमा राखेको मुला खाऊ भन्छौँ है त। मुला भनेको मुलाको अचार है। के अरे सूत्र? आउ बिबी सिसीको मुला खाऊ। के हो त आउ बिबी सिसीको मुला खाऊ भनेको भन्दा आवश्यकताको पहिचान। लेख्नु होला 1 नम्बरमा आवश्यकताको पहिचान, ऊबाट उद्देश्यको छनौट अथवा उद्देश्यको निर्माण, 3 नम्बरमा विषय वस्तुको छनौट, 4 नम्बरमा विषयवस्तुको सङ्गठन, 5मा सिकाइ अनुभवको छनौट, 6मा सिकाइ अनुभवको सङ्गठन, 7मा मुलाखाउबाट मूल्याङ्कन, मुला मूल्याङ्कन, मूल्याङ्कनका तरिका है त, र साधन निर्माण भन्छ। अब यसमा बुझ्नका लागि छस छस भने पनि हुन्छ है। के हो त छस छस भनेको? अनुभवको छनौट र सङ्गठन, छनौट र सङ्गठन, छस छस भन्ने यसरी याद गर्नुहोला।